ल, हामी अहिले यहाँ आइपुगेका छौँ। यो चाहिँ हाम्रो फर्स्ट स्टप हो। त्यो ठाउँको नाम चाहिँ स्याब्रुसे। स्याब्रुसेबाट चाहिँ अलिकति अब हामी अगाडि बढेर पुरानो स्याब्रुसे। अनि यहाँनिर बाटोहरू चाहिँ बनेर चाहिँ नयाँ नयाँ बाटो, नयाँहरू बाटो खुलेर उतातिर यतातिरको चाहिँ घरहरू चाहिँ एकदमै घोस्ट टाउन जस्तो भएको छ। खै मान्छेहरू चाहिँ घरै घरै घर छन् तर मान्छे नै छैनन् यतातिर होइन। के अरे गुम्बा पनि छ। खोइ अब कि कतै काम गर्न गएको छन् कि खेतमा अथवा गाईको वस्तु चराउन होइन, कि मान्छे आउँछन्। अहिले त एकजना पनि मान्छे देखिँदैन यो ठाउँमा। अलिकति एउटा अपडेट गर्नु पऱ्यो होइन। यहाँनिर चाहिँ किन सुनसान छ भनेर चाहिँ यहाँ प्रश्न उठाएको थियो होइन। यहाँनिर दुई तिनजना लोकल मान्छेहरूसँग चाहिँ भेट भएको थियो होइन। यता उतातिर एकजना दिदी पनि हुनुहुन्छ। यहाँनिर चाहिँ कारण चाहिँ के रहेछ भने यतातिर देखिने यो भिर चाहिँ जुन छ होइन, त्यो भिर चाहिँबाट चाहिँ ढुङ्गा झर्छ अरे होइन माथिबाट होइन। अस्ति अनि दुई तिनवटा घर पनि क्षति भयो अरे होइन। त्यही भएर चाहिँ आजकल मान्छेहरू यता यो एरियामा बस्दैनन् अरे। आज त्यो अघि मैले भनेको कुरामा चाहिँ नयाँ अपडेट चाहिँ यही हो होइन। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ यो टी हाउसको प्याटर्नहरू है। अब यताबाट यहाँनिर हो, यहाँनिर चाहिँ हाम्रो बहिनीहरू चाहिँ हाम्रो यहाँको टी हाउसको सञ्चालकहरू होइन। होइन।
नजाँदैछु सानो दिललाई छोडेर।
पहिला गर्नु याद आयो फेरि।
नजाँदैछु सानो दिललाई छोडेर। बाँचे भने आउनेछु भेट्नलाई जुनीमा फेरि। सानो दिललाई सम्झेर, सानो दिललाई सम्झेर।
तातो पानी।
सिरानमा फोटो छ, के को सम्झना
नाच्नु पऱ्यो कि?
तपाईँले यस्तो दामी भइसक्यो।
सेतो कागजमा मनको रङले फुलबुट्टा भरी पठाएको, जतन गरी साँचेर मैले जवाब लेखी पठाउनु, हो जवाब लेखी पठाउनु। सेतो कागजमा मनको रङले फुलबुट्टा भरी पठाएको, जतन गरी साँचेर मैले जवाब लेखेर पठाउनु, हो जवाब लेखेर पठाउनु। मै मरी जाउँला जीवन छोटो छ, लेखेको जाउँला नफ्याला। सिरानमा फोटो छ, सिरानमा फोटो छ, सिरानमा फोटो छ, सिरानमा फोटो छ। धन्यवाद, धन्यवाद।
कता राख्नु गाउनु गर्ने यो सिटिजन गाउनु पर्ने।
ल अब हामी फर्किनेतिर लाग्छौँ र हामी बसेको टी हाउसको चाहिँ एउटा छोटो भ्रमण पनि गराइहालौँ होइन। यो चाहिँ यही हो टी हाउस चाहिँ, एउटा सानो ढाबा जस्तो छ होइन। र यहाँको सबैभन्दा एट्र्याक्टिभ पार्ट चाहिँ मलाई लागेको चाहिँ होइन, यहाँ खोला चाहिँ नजिकै नै छ। यो टी हाउसको छेउमै खोला, खोलाको छेउमा टी हाउस। अहिले हामी यो खोलाको उता ढुङ्गामा गएर हेर्दाखेरि चाहिँ माथि चाहिँ एउटा लाङटाङ हिमाल देखाएको थियो। हामी जाने भनेको त्यही हिमालको फेदमासम्म जाने अरे। र यो खोलाको किनारबाट चाहिँ हामी अब माथितिर लाग्छौँ। अनि हाम्रो केटाहरू कस्तो लाग्यो तपाईँलाई?
यस्तो दामी राम्रो लाग्यो, भिडियोहरू पनि राम्रो लाग्यो। तपाईँहरू शुभयात्रा।